Everyone, Sewa, namaste and welcome back to my channel again. It's Mina Limbu from Morang Kirabari हाल चाहिँ बेलदारी। म पुतली भइरहेको छु नि त हो, म त पुतली। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट भइरहेको छ रुमबाट। सो म चाहिँ मन्दिर जान लागिरहेको छु। आज मलाई एक्कासी मन्दिर जान मन लागेको, त्यही भएर मन्दिर जान लागिरहेको छु। हेर्दै गर्नु होला के कस्तो हुन्छ त मेरो भिडियो।
ठिक्क हामी मन्दिर जाने घेरामा के भयो त? पानी परिरहेको छैन?
पानी हल्का पर्दैछ।
मलाई बोल्नै आउनु छोड्यो कि क्या हो? मलाई हिँडाउनै छोड्यो नि त, त्यही भएर। हामी चाहिँ पुग्न लागेको छौँ खोर्सानी। कस्तो देखेको छ हामीलाई कमेन्ट गरिदिनु होला। साडी चाहिँ यस्तो छ, मेकअप फेरि यस्तो छ अरे, फेरि यस्तो केमा गर्छ त त्यो भोइसै सुनिँदैन होला हौ। फुलो बुटी रातो साडीमा तिमी राम्री देखिन्छौ। रातो साडी लाएर आएको भए यस्तै गाना गाउँदै सरर नाच्थे। ल मन्दिर पनि आइपुगिसक्यौँ। अब के के किन्ने नकिन्ने सल्लाह हुँदैछ।
हामी चाहिँ त्यस्तो स्पेसली टाइपले आएको होइन, यसो अब धुपहरू चढाउने, फुलहरू चढाउने मात्रै आएको हो क्या खासमा चाहिँ।
निन्द्रा लाग्यो।
भन न के के
अब के के चढाउने त्यस्तै किनौँ न, पक्रिनु त लाउनु।
ल है, हामी चाहिँ आइसक्यौँ। मन्दिर चाहिँ यो हो। यो पहिला पनि आएको, म चाहिँ अस्ति नै मेरो बर्थडेको बेलामा आएको, अनि आज पनि मलाई चाहिँ मन्दिर आउनु मन लागेको थियो, त्यही भएर आएको हो। त्यही भएर ब्याग ल्याएर आऊ। अनि क्या त्यो अलिक सिम्पलवाला हुन्छ नि, सिम्पलवाला मात्रै।
म्यामको चप्पल कुन हो?
हामीले चाहिँ सामान पनि किनिसकेको छौँ, अनि अब हामी चाहिँ पूजा गर्न जाँदैछौँ साथीहरू। यो चाहिँ टपमा छ क्या मन्दिर, राम्रो छ होइन, हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ कहाँनिर पो यो सलकपुर होला हौ यो त, म त एक्ज्याक्टली थाहै पो छैन त यो त कहाँ हो भनेर त। पाथिभरा हो क्या यो सानो। बजाउन पनि सकिएन त।
एमकेले चाहिँ पूजा गर्दैछ। म चाहिँ पूजा गर्नु मिल्दैन, त्यही भएर भिडियो बनाइदिँदैछु। राम्ररी पूजा गर्नु है, राम्ररी।
पूजा भइसक्यो अब। ल ल ल ल ल घुम्नु न अब। तिनचोटि फर्केर गरेर आउनु।
म चाहिँ खाजा खाँदैछु मन्दिर गएर आएर। मेमोरी फुल भएर अहिले मात्रै भिडियो लिएको क्या, अघि भएन कि अहिले भयो। भोक डर लागेको थियो, खाना पाएको छैन, अब यो खाना।
2 hours later.
So guys, म चाहिँ रुममा आज एक्लै छु होइन, मलाई एकदमै अल्छी लागेको छ। अनि मैले चाहिँ मन्दिरबाट आएर भिडियो पनि कन्टिन्यू गरेको थिइनँ, किनभने तपाईँहरूलाई थाहा छँदैछ, सधैँ पनि भिडियो हेर्नु हुनेलाई थाहा होला मेरो स्टोरेजमा धेरै प्रब्लम आएको छ भनेर। तर अहिले चाहिँ मैले वाइटी स्टुडियोले यस्तो साह्रो स्टोरेज फुल बनाउँदो रहेछ नि, त्यो I don't know मलाई कसरी थाहा भएन, अब मलाई त्यति राम्रोसँगले थाहा छैन नि त, त्यही भएर अनि मैले वाइटी स्टुडियो पनि डिलिट गरिदिएँ, पछि मात्रै हेर्छु भनेर। सो अहिले चाहिँ स्टोरेज खाली भएको छ अनि अब म भिडियो लिँदैछु, हेर्दै गर्नु होला। अनि अहिले चाहिँ म रुममै छु, अहिले भर्खर सुतेर उठेको। सो मेरो रुम हेर्नुहोला, कस्तो अँध्यारो पो देखेको यार, बिजोग भइरहेछ है रुमको हालत। हेर के भइरहेछ, हालत खराब, हालत खराब भइरहेछ, रुमको हालत खराब भइरहेको छ। अनि अब एक्लै छु, के गर्ने कसो गर्ने I don't know. अब खाजा खानु जानुपर्ने हुन्छ कि के हो मलाई थाहा छैन। त्यो बाहिर पनि घाम टलक्क लागेको छ, फोनमा पनि चार्ज छैन, चार्ज सक्यो फोन हेर्दै बस्यो दिनभरि, त्यही हो काम त मेरो। हेर न यो कस्तो राम्रो भइरहेछ फुल चाहिँ, बब्बाल भइरहेछ यो। राम्रो भएको छ छैन त कमेन्ट गर्नु ल। घाम त टलक्कै लागिरहेको छ, धन्न हावा चाहिँ आइरहेछ, हावा चलिरहेको छ। लुगा उडाएर सकेनस्, मेरो यत्रो यत्रो मोजाहरू पनि उडाएर हेर, आमाम कति सेतो देखेको मेरो खुट्टा त। फेरि मेरो सेतो खुट्टा कति राम्रो खुट्टा देखेको हो, वाउ वाउ कति राम्रो खुट्टा देखेको हो मेरो त। ए लुगा उठाउन आएको हो क्या म। घाम आजको आकाश पनि बब्बाल रहेछ नि त हौ। आमामामामा के दामी आकाश, के दामी वेदर भएको रहेछ। अनि मलाई दिदीले उता माथि घुम्न जाउँ जाउँ भन्दै थियो, तर म घुम्न गइनँ, अल्छी लागेको छ बाहिर निस्किने। अनि भिडियो पनि बनाउनु चाहिँ पर्नेछ, तर भिडियो पनि भएको छैन अल्छीले। तन्न त सुकेकै छैन त हौ।
लुगा अझै धुनुपर्ने छ अलिकति। ओ सहारा बनिदेऊ तिमी मेरो खुसी, अन्धकारको उजेली जुनेली रातको। यस्तै उयो गरेको क्या किनेको, यस्तो राम्रो क्युट लागेर। लुगा मिलाउन लागेको नि। जिन्दगी भरिको बाहिर घाम टलक्क लागेको छ, तर हल्का हल्का हावा पनि चलिरहेको छ है। मेरो यो राख्ने ठाउँ क्या यस्तो। अब सहरतिर साह्रै अल्छी लाग्यो, अब म त गाउँ जान्छु होला साथीहरू। मलाई सहर ठिक लाग्नु छोड्यो, अब मलाई गाउँै ठिक लाग्नु थाल्यो, अब म गाउँ जान्छु होला साथीहरू। साह्रै भएन कि अब चाहिँ गाउँ जाने हो। दादाले बोलाउनु भएको छ 15 तारिक जान्छु होला सोमबार चाहिँ। अनि नभए चाहिँ गाउँ ठिक छ, अब गाउँतिर जान्छु होला। उहाँले मलाई चिनेन भइसक्यो क्या, चिनेन चिनेन भइसक्यो। ठिक नआएको मोजा कस्तो छ, दामी छ है मोजा है, क्युट छ, क्युट क्युटी क्युटी मोजामा तिमीलाई कति राम्रो देखेको। दिदी म आउँछु आउँछु भन्दै थिएँ तर आएन, किन हो I don't know. So guys, मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई हेरेर कमेन्ट गर्नुहोला अनि प्रतिक्रिया दिनुहोला आफ्नो। अनि भिडियो चाहिँ अलिकति ढिलो ढिलो भइरहेको छ, त्यस्तै त्यस्तै परेर। सो यो पनि हल्का त्यस्तै त्यस्तै भिडियो भयो। I hope हजुरहरूले इन्जोय गरिदिनु भयो होला, माया गरिदिनु हुन्छ भन्ने आशा लिएको छु। सो अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएछ भने लाइक पनि गर्नुहोला। अनि आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.